भित्र हजुर। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वार्ड नम्बर 5 स्थित कारागार कार्यालयबाट 428 जना पुरुष र 43 जना महिला कैदी कारागारको पर्खाल तोडेर भागेका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका सूचना अधिकारीका अनुसार कारागारभित्र हुलदङ्गा, आगजानी, तोडफोड समेत गरेकोमा जिल्ला प्रहरी कार्यालय सिन्धुलीबाट खटिएको थप मद्दत समेतले नियन्त्रणमा लिन सिलसिलेबार प्रयोग गर्दा समेत सुरक्षा व्यवस्था नियन्त्रण बाहिर गई कारागारभित्र तथा बाहिर रहेका जमातले समेत बाहिरको गेट तथा पछाडिपट्टिको कारागारको पर्खाल फोडी आगजानी गरी कारागारमा रहेका कैदी तथा थुनुवालाई बाहिर निकाली भगाएको घटनामा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल तथा स्थानीय व्यक्तिहरू समेतले नियन्त्रणमा लिने क्रम जारी रहेको छ।
होइन, टाढा सबै राम्रो छैन नि त।
त्यहाँभित्र राखेर पनि बस्ने अवस्था छैन क्या, छोड्ने हुन्थ्यो सबैलाई।
होइन, त्यसरी छोड्नु त हुँदैन, छोड्नु हुँदैन, मान्छे सुरक्षित हुनु पऱ्यो।
त्यहाँ हेर न, सबै लागिसकेर आएको यार, अनि कसरी सुरक्षित?
लाग्यो भने के
ओ
भित्रै मान्छे मार्नु त मार्यो। यिनीहरूले चाहिँ कुरा बिगार्ला जस्तो लाग्छ है त्यो केटाहरूले।
हजुर
यसको चाहिँ के हुन्छ त सर? यसलाई के गर्न सकिँदैन?
हजुर
आन्दोलन गर्ने भनेर आएकै होइन। यो मान्छे निकालिदिने, कोही कोही थुन्ने, कोही कसरी क्या छोड्ने, कोही हिर्काउने।
यो अनियन्त्रित भइसक्यो कि?
सबै जेलको त भागिसक्यो, जलेश्वरबाट नुवाकोट भाग्यो। यिनीहरूलाई चाहिँ किन थुनेर राख्ने? सरकारै चोर हो भनेपछि त किन राख्नु पर्यो? अरू अरू जेलको त भागिसक्यो।
यो अनियन्त्रित भइसक्यो। अब भित्र पनि त्यस्तै छ। एउटा समन्वयन गरिदिनु भन्दा नि त अब प्रशासनले नमानिदिने।
कुन चाहिँ नियम कानुनले तपाईँले गर्नुहुन्छ क्या?
30-40 जना भाग्यो है। उता नियन्त्रण गर्न गाह्रो भयो कि फोर्स मगाएर नियन्त्रण गरिदिनु पऱ्यो होइन, कि छोडिदिनु पऱ्यो? यो पनि के अर्थ भयो त यो?
अघिको त्यो तोडेर एकछिन भाग्यो हो क्या त्यो, अनि छोपेर ल्याए मान्छेले चाहिँ गाडीमा हालेर उता लग्यो।
हजुर, यतातिर नि गोली चल्यो भन्ने सुन्यो क्या, भन्यो छैन नि, होइन होइन नि।
अनि त्यो मान्छेलाई चाहिँ होइन त चलेन छैन। त्यही मात्र हो।
अहिलेको भरोसा भनेको तपाईँहरूसँग मात्रै हो कि? ऊ यहाँ दुलो पारेर छन्, खन्दैछन् अझै। हो, त्यहाँबाट खन्दैछन्। ल हेर्नुहोस्, कैदीहरूले यहाँबाट चाहिँ कारागारको वाल फोर्दैछन्। अनि केही थोरै मात्रामा कैदीहरू भागेको जानकारी आएको छ। त्यहाँभित्र चाहिँ ढुङ्गामुढा भइरहेछ। बाहिर गेटमा पनि हल्लाखल्ला भइरहेको छ।
यसलाई चिनिराख्नु यो फोर्ने यसलाई चाहिँ।
अन्त लेडिज।
यो हजुरलाई बिन्ती छ हाम्रो भनाइ होइन।
है होइन, यहाँनिर त सेटिङ गरेर मान्छे
सबैजना तयार छ गोली खान।
के हुन्छ हालत
सकिँदैन।
होइन, उहाँसँग बन्दुक गोली छ, मान्छेहरू। एकजना मार्ला छातीमा गोली हान्ने, एकजना मार्ला अरू मार्ला चल्दैन नि त। जनता छ त है, होइन? जनताले बनाएको तपाईँहरूलाई होइन।
कानुन भने यो हाम्रो मान्छे के छ कि छैन हेर्नु पर्यो।
फुटाउनै पर्छ, फोडिदिने हो, फोडिदिने, सबैमा चलाउनुहोस् गोली। ल तयार छौँ होइन।
अहिलेसम्म 9वटा कारागारको मान्छे छोडिसकेको छ।
उता त्यो थुनुवाहरूले आन्दोलन गरिरहेको छ होइन, त्यहाँ ठेकी साध्यै छैन के। अब यहाँबाट गेट खोल्यो भने पनि ठेक्न सकिँदैन कि, होइन? सकिँदैन नि त। ल भन्नु न,
जम्मा गर्नु
कतिजना सबैलाई सबै
सकिँदैन
हाम्रो मान्छे मुख हेर्न देखाइदियो भन्दा पनि तपाईँले नदिने।
त्यहाँ मरे है के छ त, के थाहा तपाईँहरूलाई?
18 लिएर आउनुहोस्, जानुहोस्, 18 लिएर आउनुहोस्, 18 लिएर आउनुहोस्।
अब सक्दैन अब। यो सिन्धुली कारागारको अवस्था। एकछिन एकछिन, त्यहाँ थुनिदिएको। अर्को टेबल पनि राखिदिनु न त्यहाँ। यो फोर्छन् अहिले, यो राखिदिउँ नि। हजुर, हवाई फायरिङ गरे नि हुन्छ त्यो। गुड। सेट। भाग नभागेर के गर्नु? सरी।
हजुर, भित्र राख्न मिल्दैन उहाँलाई? भित्र राख्नु, भित्र उहाँलाई भित्र राख्नु सर, भित्र भित्र। हजुर,
आँखैमा लागेछ, आँखामा लागेछ पुरै के।
आँखीमा लाग्यो। गड सर,
त्यो कपडा नहटाउनु, कपडा नहटाउनु है, कपडा नहटाउनु, न त रगत खसेर जन मर्छ मान्छे।
कपडा न।
कपडा नहटाउनु, अर्को लिनु कपडा।
हजुर, अघिदेखि भनेको हो नि त।
हेलमेट लाउन, खोइ हेलमेट छैन, हेलमेट छैन, केही छैन। के यहाँ कहाँ आउनु? के छ सबै एजेन्सीमा छ, स्टोरमा छ त्यहाँ।
रडको टुक्राले के गर्ने? रडले के गर्ने थियो र?
ए छोडिदिँदा हुन्छ यार। छोडिदिँदै जानमा पनि आइसकेको छ।
भाग्यो।
ओ यताबाट हान। खै खै ऊ खै कुमार दाइ, खै कुमार दाइ, खै कुमार दाइ।
सेट सक्दैन हो। हट यो लाग्दैन, यो लाग्दैन। यता निस्क्यो सर, सर, ओ सर, यता निस्किनु सर। सर सक्यो होइन?
हान्छ क्या।
हुन्छ।
अन्त हामीले ल्याएको अघि न सिलिन्डर कहाँको सिलिन्डर हो? त्यो भित्रको त्यतातिर फालेको थियो, यता त्यो ताने आएको, उता आगो लगाइन्छ भनेर। गाउँ घर भन्नु पऱ्यो अब आमा छोरा उमेर खान चाहन्छ भने विदेश पठाइदियो। विदेश पठाइदियो।
ओइ त्यो भट्किन्न, त्यो पड्किन्न।
ब्यारै ब्यारै छिरेको छ नि त। खोइ यार आगो लगाइदियो भने त बर्बाद हुने। ब्यारै छिर्यो भने त अनि पुरै आगो सब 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 लाउँछ। पढाइ।
यता निस्किने ठाउँ छ? छैन।
छ यहाँदेखि नागेर जाने।
मेरो बाइक त्यहीँ छ यार, म
हो, सकिँदैन, रोकिँदा सकिँदैन।
सम्भव नभएसम्म।
अघि नै बिहानै भनेको कि
गोरुको पालाले फोडिसक्यो, घरकै भनेर दुई पाला पनि फोडिहाल्यो। यो त तिनै भयो यो त।
बिदा पाइयो। कस्तो लाग्यो बिदा पाइयो?
हजुर बिदा पाइयो,
धन्यवाद। के हो?
अझै बाँकी छ, कैदी बाँकी छ, अझै
बाँकी छ, एकछिन बस।
पठाएको होइन, निकालेको जबरजस्ती।
अब कसैलाई केही नगर्नु, उहाँहरूलाई पनि हात नहाल्नु होइन भाइ। अब
पुलिसहरूलाई त छुकै छैन नि, पछि राख नि
हो, ठिक छ, ठिक छ।
ए अपाङ्ग निक्लिनु पर्यो यहाँबाट, अपाङ्ग। ए ए ए ए
कहाँ आऊ बिपु, आउ न, आऊ आऊ।
अपाङ्ग कहाँ छ?
निस्किनु।
लो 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 भाइ, अरू छ खोइ?
अरू छ, अरू छ भित्र। बाहिरबाट आएको छ।
भाइ निसिसक्यो भन्छ।
कहाँ गयो, निस्क्यो?
खोइ निसिसक्यो त होला नि, सिसे
छिटो।
अरू खोइ यो शिशिरहरूले निसिसक्यो भाइ भन्छ अगाडि निसिसक्यो। म फेरि यहीँ गेटमै छु यार, मैले देखाएको छुइनँ।
खै।
ग्यास पड्किन लाग्यो, सिलिन्डर हालेछ भित्र।
मान्छे सही छैन अरू?
छैन,
छैन,
सबै निक्लिसक्यो।
सबै
मान्छे पनि
छैन। ऊ त्यो उयो भाइले भेटेको छैन अझै।
हामी त
यत्रो बेरसम्म अब हाम्रो पालो लाँडो शान्त हुनु न त।
सबै भित्रबाट आइसक्यो,
सबै एकजना पनि छैन।
भाइछ होला, बिहान भए नि हुनसक्छ।
कर्काएर हामीलाई हेप्ने।
एकै त खुसिया मात्रै छले।
होला खोइ।
यहाँ।